पाका र नयाँ युवा बीचको चुनावी प्रतिस्पर्धाले रूपन्देहीको क्षेत्र नम्बर ४ यतिबेला देशकै चासोको केन्द्र बनेको छ। मधेसी पहाडीको सामाजिक मिश्रण, सीमावर्ती भूगोल, कृषि आधारित अर्थतन्त्र र तीव्र राजनैतिक सचेतनालाई चिनिएको यस क्षेत्रमा चारजना प्रमुख उम्मेद्वारबीच बहुआयामिक प्रतिस्पर्धा देखिएको छ। यस क्षेत्रमा नेपाली कंग्रेसका आशुतोष मिश्र, नेकपा एमालेका प्रमोद कुमार यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सर्वेन्द्रनाथ शुक्ल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कन्हैया बानिया मुख्य प्रतिस्पर्धाका रूपमा मैदानमा हुनुहुन्छ। यसबाहेक जनमतका भूपेन्द्र यादव, नेकपाका बाबुलाल यादवसँगै प्रभावशाली स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा हुनुहुन्छ। 66,062 जना पुरुष मतदाता र 50,110 महिला मतदाता गरी जम्मा 1,16,172 जना मतदाता रहेको क्षेत्रमा 80,000 आसपास मत खस्ने अनुमान छ। विश्लेषकहरूका अनुसार 25देखि 30,000 मत सुरक्षित गर्ने उम्मेद्वार जित नजिक पुग्नेछन्। नेपाली कंग्रेसका उम्मेद्वार आशुतोष मिश्रको राजनीतिक यात्रा पद केन्द्रित भन्दा संगठन केन्द्रित छ। पारिवारिक राजनीतिक पृष्ठभूमिबाट आएका उहाँ स्थानीय तहदेखि बुथ संरचनासम्मको संगठन विस्तारमा सक्रिय रहँदै आउनु भएको छ। 2074मा तत्कालीन उम्मेद्वार प्रमोद कुमार यादवको सारथी रहेका मिश्र अहिले उनै यादव विरुद्ध मैदानमा नेपाली कंग्रेसकै टिकटमा प्रतिस्पर्धी बन्नु भएको छ।
म विगत धेरै दिनदेखि नेपाली काङ्ग्रेसको 8-9 वर्षदेखि सक्रिय राजनीतिमा थिएँ है, तर टिकट मैले यसपालि पाएँ। मैले यसभन्दा पहिला कुनै चुनावी प्रतिस्पर्धामा भाग लिएको छैन, यस कारणले म नयाँ हुँ। अब नयाँ चाहिन्छ र नयाँ फेस चाहिन्छ भने कस्तो चाहिन्छ? पदमा त बसेको होइन, कुनै चुनाव लडेर सफल भएर पदमा बसेको होइन, तर अनुभव छ मसँग। मैले पूर्व आफ्ना मान्य साथीहरू अथवा अन्य क्षेत्रका मान्य सांसदहरू, मन्त्रीहरूसँग काम गरेको छु, सहकार्य गरेको छु। त्यहाँ ती अनुभवहरू छन्, काम कसरी हुन्छन् होइन, कसरी विकासहरू योजनाहरू ल्याइन्छ, ती योजनाहरूको मलाई ज्ञान छ र आफ्ना वरिष्ठ नेताहरूसँग सहयोग लिएर त्यो कामहरू गर्नेछु।
नेकपा एमाले रूपन्देहीको क्षेत्र नम्बर ४ मा सबैभन्दा कमजोर रहेको थियो, तर अहिले रुपन्देही ४ मा एमालेको अवस्था फेरिएको छ। पूर्व सांसद प्रमोद कुमार यादव यसपटक नेकपा एमालेको टिकटमा मैदानमा हुनुहुन्छ। पार्टीभित्र टिकट वितरणमा असन्तुष्टि जनाउँदै एमाले प्रवेश गरेका समृद्ध मर्चवार सुखी मर्चवारवासी नारा सहित चुनावी मैदानमा हुनुहुन्छ। एमालेको संगठित मत, मधेसी समुदायमा व्यक्तिगत पहुँच, मिलनसार छवि र पूर्व सांसदको अनुभव हो। कंग्रेसबाट असन्तुष्ट मतदाता र यादव समुदायको समर्थन पनि उहाँको सम्भावित आधार मानिएको छ।
डिग्री कलेज छ यहाँ, कृषि कलेज छ यहाँ, तर व्यवस्थापन हुन सकेको छैन। बेथरीदेखि छपियासम्मको बाटो अब सरकारमा हामी गएपछि हामीले वृद्ध भत्ता जुन छ, अपाङ्ग भत्ता छ, एकल महिलाको तपाईँको भत्ता छ, यसलाई हामी बिस्तारै अगाडि बढाउने र घर घरमा तपाईँको इन्सुरेन्सबाट तपाईँको औषधि गराउने, मल र बिउको व्यवस्थापन गर्ने र किसानको लागि माछाको भण्डारण यहाँ व्यवस्थापन कोल्ड स्टोर बनाउने भनेर हाम्रो लक्ष्य छ यहाँको छपियावासीको लागि। त्यहाँ आँखा अस्पताल हामी बनाइयो, तर अहिलेसम्म उद्घाटन हुन सकेको छैन। धेरै यस्तो कुरा छ, जस्तै तपाईँको बेथरीदेखि मर्चवार जाने बाटो, झोल्नीपुरदेखि अजमा हुँदै कालीदह जान जोड्ने बाटो, धेरै यस्तो समस्या छ। तर पहल नगर्ने नेतृत्वकर्ताले पहल गरिदिएन, त्यसैले गर्दा यहाँको विकास सबै न्यून छ, अगाडि बढेको छैन, न बढ्छ। अब सबै यहाँका अभिभावकका चिन्ता छ कि हामी कसलाई जिताउँदाखेरि हाम्रो विकास हुन्छ भनेपछि हाम्रो गरेको विकास उहाँहरूले देख्नु भएको छ। त्यसले गर्दाखेरि प्रमोद यादव र हामी जितेपछि मात्रै विकास हुन्छ भनेर उहाँहरूको अपेक्षा छ।
अनुभवी राजनीतिज्ञ मानिने जनता समाजवादी पार्टी नेपालका सर्वेन्द्रनाथ शुक्ल पनि रुपन्देही क्षेत्र नम्बर ४ का उम्मेद्वार हुनुहुन्छ। 2048 र 2051मा राप्रपाबाट निर्वाचित भएका शुक्ल 2079मा लोसपाबाट विजयी बन्नु भएको थियो। शिक्षा र जलस्रोत लगायतका मन्त्रालय सम्हालिसकेका उहाँ संसदीय प्रक्रियामा दखल भएका बौद्धिक नेताका रूपमा परिचित हुनुहुन्छ। नयाँ र पुरानो शक्ति बीचको द्वन्द्वमा स्थायित्व दिन सक्ने नेता आफू नै भएको उहाँको दावी छ।
म 2079मा चुनाव लडेका थिएँ र त्यसको म्याद 2084सम्म थियो। मैले त्यही बेलामा विभिन्न कार्यहरू पुरा गर्छु भनेका थिएँ र 2082मा देशमा विशिष्ट परिस्थिति उठ्यो र त्यसले गर्दाखेरि संसद भङ्ग भयो र सबै काम रोकियो। अहिले देशको आर्थिक स्थिति लगायत सबै नाजुक भएछ।
यो परिस्थितिमा दुई कारणले म जान चाहन्छु। एक त मेरो बाँकी कामहरू जुन छ त्यो पुरा गर्न अवसर मैले पाउनुपर्छ र त्यसको लागि म जनता समक्ष उभिया छु, मलाई त्यो ठाउँमा पुर्याउनुहोस्। जुन काम खास गरी प्राविधिक स्कुलको काम, खास गरी मजगावामा अस्पतालको काम जुन डिपिआर बनेर एक तहको कार्य पुरा भएछ, प्रक्रियामा छ, ती कामहरू पुरा गर्नलाई मैले मौका पाउनुपर्छ र मलाई त्यहाँ पठाउने भन्ने कुरा मैले त्यो आग्रह गरेको छु। र दोस्रो कुरो के पनि छ भने यो अहिलेको परिस्थितिमा देशमा दुईटा द्वन्द्व छ, एउटा राजनीतिक द्वन्द्व छ, अर्को चाहिँ आर्थिक रूपमा देश दरिद्रताको स्थितिमा गइसकेको छ, फेल हुने स्थितिमा गइसकेको छ। यस्तो अवस्थामा म जस्तो जिम्मेवारी बोध भएको राजनीतिज्ञले देशलाई छोडेर बाहिर जानुहुन्न, देशको परिस्थिति देशलाई यथास्थितिमा छोडेर चुप लागेर बस्नुहुन्न। त्यसैले मैले त्यो मौका पाएँ भने त्यो उच्चतम ठाउँमा गएर त्यहाँ सङ्घर्ष गरेर यो सबै स्थितिलाई सुधार्छु र देश जुन द्वन्द्वमा राजनीतिक रूपमा फँसेको छ, नयाँ शक्ति र पुरानो शक्ति भनेर जुन द्वन्द्वको स्थिति सृजना भइरहेछ, त्यहाँ हामी जस्ता परिवर्तनकारी तर मध्यमार्गीहरू बसेर मलाई लाग्छ त्यो द्वन्द्वको धेरै हदसम्म समाधान हामीले गर्न सक्छौँ, गराउन सक्छौँ, त्यसमा प्रयास गर्न सक्छौँ, त्यसमा योगदान दिन सक्छौँ। त्यो हिसाबले पनि म अहिलेको संसदमा मेरो उम्मेदवारी दिएको हो र जनताले यदि मलाई मौका दियो भने यो कुरा मैले सम्पन्न गर्न कुनै पनि स्टोन अनटर्न राख्ने छैन।
रुपन्देही ४ मा कन्हैया बानिया रासोपाबाट उम्मेद्वार हुनुहुन्छ। प्रदेश सभामा एक वर्ष बढीको म्याद बाँकी छँदै प्रदेश सभा सदस्य पद र लोकतान्त्रिक समाजवादी पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका कन्हैया बानिया त्यस क्षेत्रमा परिवर्तनकारी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारका रूपमा उदाउनु भएको छ। पुराना दलहरूले देश बिगारेको आरोप लगाउँदै नयाँ सोच र युवा नेतृत्व आवश्यक रहेको भन्दै उहाँ मतदातासँग भोट मागिरहनु भएको छ।
हामी उम्मेदवारी दिएको छौँ एकदम निस्वार्थ भावले देशमा परिवर्तनको लागि। पुरानो पार्टीहरूले देशलाई कतिको बिगारिसकेको थियो भने सबैले थाहा छ। जेएनजी आन्दोलन पछिको स्थिति सबैले प्रमाणित छ। हो, यो देशलाई सुशासनको लागि, भ्रष्टाचार मुक्तिको लागि र सिस्टमको सरकार बनाउनको लागि बालेन सरकार बन्छ, काम गर्ने सरकार बन्छ, भ्रष्टाचार मुक्त सरकार बन्छ, नागरिकको सरकार बन्छ, रोजगारीको व्यवस्थापन हुन्छ, सबैले अधिकार प्राप्त गर्छ, शिक्षाको व्यवस्थापन हुन्छ, विदेशमा गएर खुन पसिना बगाउनु पर्दैन, सबै चिज सिस्टमेटिक हुन्छ। र क्षेत्र नम्बर 4 को विकास जुन मैले पटक पटक बोलिराखेँ, आवाज उठाइराखेँ, कैयौँ यस्ता विकासका मुद्दा छन् जुन अति आवश्यक छन् क्षेत्र नम्बर 4 मा, मर्चवारमा, छपियामा, मायादेवी, कोटैमाई, लुम्बिनीमा कैयौँ यस्ता अति आवश्यक मुद्दाहरू छन्। सडकका मुद्दा र सदरमुकाम जोड्ने एउटा प्रमुख सडक पनि बनिसकेको छैन। सिँचाइका मुद्दा, किसानको मल खादको समस्या, किसानको यसलाई समाधान गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, बालेन सरकारले। यी समस्याहरू, स्वास्थ्यका समस्याहरू, विकासलाई एउटा सिस्टमेटिक तरिकाले नागरिकमा सिधै पहुँच हुने गरी हाम्रो पार्टीको धारणा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको, कि उपचार निःशुल्क हुनुपर्छ। त्यसको लागि हाम्रो उम्मेदवारी हो।
रुपन्देही ४ मा सम्मरी माई, मर्चबारी, कोटहीमाई, मायादेवी, सियारी र लुम्बिनी सांस्कृतिक क्षेत्रका केही वडाहरू समेटिन्छन्। कृषि, सिँचाइ, मलखाद, सीमा व्यापार, बाढी, डुबान, रोजगारी र शिक्षा यहाँका प्रमुख मुद्दा हुन्। निर्वाचनको दिन नजिकिँदै गर्दा मतदाताको मनोविज्ञान निर्णायक बन्नेछ। विकासका अधुरा सपना पूरा गर्ने प्रतिबद्धता, सङ्गठनात्मक क्षमता, व्यक्तिगत विश्वसनीयता जसले जित्छ रुपन्देही ४ मा त्यसैको जित हुनेछ। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्माको रिपोर्ट।